लागु औषध विरुद्ध नियमित शुक्रबार बेलुका 5 बजेको कार्यक्रम।
बालबालिकाहरू मात्रै आउनु, अरू त हामी खिचेको छौँ। सबैजना आउँछ, अलिकति पर गएर खिच्नुपर्छ
अलिक पछाडि जानुपर्छ।
है। धरानको एउटा यो पुरानो रोग हो, सबैभन्दा ठुलो रोग। त्यसो भएको कारणले गर्दाखेरि म यो मिडिया हेरिराख्नुहुने यदि कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरुले सर्टकटमा पैसा कमाउनका लागि भनेर चाहिँ नि त्यो खालको लागु औषध तपाईँको बेचबिखन गरिराख्नु भएको छ भने भोलि तपाईँलाई कडा भन्दा कडा हदैसम्मको कानुनी कारबाही हुनुहुन्छ है। सर्टकटमा नजाउँ, मेहनत गरौँ होइन, पसिना बगाएर खाउँ। लागु औषध बेचबिखन गरेर पैसा धेरै कमाइन्छ भनेर चाहिँ कहीँ कतै मान्छेले गरेको पनि पाइएको छ। त्यस्ता व्यक्तिलाई हामीले भेट्यौँ भने हदैसम्मको सजाय दिने आदेश म दिन्छु। त्यही अनुसारले प्रहरीले आफ्नो चाहिँ कारबाही अगाडि बढाउँछ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै खालका अभियानमा तपाईँहरू जुटिराख्नु भएको छ। यतिखेर हामीले चारवटा अभियान चलाइरहेका छौँ। खानेपानीको मुहान थप्ने अभियान सबभन्दा पहिलो र ठुलो अभियान हो। अहिले हामीले निशाने सर्दु खर्दुको चाहिँ तपाईँको त्रिवेणीमा काम गरिरहेका छौँ। तपाईँहरू कोही आउनु भएको छ भने आउनुहोस् त्यहाँ भोलि है। भोलि बिहान तपाईँको 7 बजी हाम्रो वृक्षारोपण कार्यक्रम छ। वृक्षारोपण कार्यक्रम तपाईँको ओसो पार्कदेखि मासतिर आउनुहोस्। तपाईँ यदि धराने नै हो भने धरानेले खानेपानीको मुहान थप्नका लागि एउटा ढुङ्गा बोकेको छैन, एउटा ढुङ्गा कुटेको छैन, बालुवा बोकेको छैन भने त्यसलाई धराने भन्न मिल्दैन पनि पो होला कि जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि तपाईँहरू आउनुपर्छ। युवाहरू घुमेर नहिँड्नुहोस्, हावामा दिनभरि सुतेर खेलेर काम छैन, आउनुहोस् माथि सामूहिक रूपमा काम गरौँ, रमाइलो छ। एकछिन हामीले वृक्षारोपण गरिरहेका छौँ। थुप्रै वृक्ष तपाईँको छैन ऊ झापा, मोरङ, उर्लाबारी, दमक, तपाईँको छैन बाहिर कता कता काठमाडौँबाटसम्म मान्छे आएर हामीले रोपिरहेका छौँ। धराने युवाहरू यहाँनिर तपाईँको छैन हाम्रो वृक्षारोपण र हाम्रो अभियानमा नआउने कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, लाज मान्नुपर्छ तपाईँले है। आज काठमाडौँबाट आइराखेको छ मान्छे, गोर्खाबाट आइराखेको छ, रूपन्देहीबाट आइराखेको छ वृक्ष रोप्न, धरानको पाखा भित्तालाई चाहिँ हराभरा बनाउनको लागि भने धराने त्यो युवा जुन युवा सुतेर बसेको छ है, त्यो युवालाई म झकझकाउन चाहन्छु, त्यो युवालाई म चाहिँ नै उठ्न भन्न चाहन्छु। हामीले सरसफाइको अभियान चलाइरहेका छौँ। हामीले चाहिँ विभिन्न खालका खाद्य पदार्थका खोलहरू, चाउचाउको खोल, बिस्कुटको खोल, खैनीको खोल, भोला गुटखाको खोल, पानीको बोतल, भुटीको खोल हामीले बाटोमा फालेर हिँड्छौँ। बाटोमा खोल फाल्दाखेरि के हामी ठुलो हुन्छौँ र? दादा हो हामी, त्यहाँ फालेपछि हामी डन बन्ने हो प्रश्न गर्न चाहन्छु है। हामी असभ्य देखिन्छौँ। त्यसले गर्दाखेरि धरानलाई सफा राख्नको लागि भनेर चाहिँ हामीले सरसफाई अभियान पनि चलाइरहेका छौँ। त्यो सरसफाई अभियानमा पनि तपाईँहरू जोडिनुपर्छ। हामीले चोक चोकमा डस्टबिन राखेका छौँ, यता पनि राखेका छौँ होला, डस्टबिन प्रयोग गरौँ, फोहोर नफालौँ है। सुँगुरको खोर जस्तो देखियो भने धरानलाई धरान जस्तो भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र चौथो नम्बरको हाम्रो अभियान भनेको यही छ, नो ड्रग्स अभियान। लागु औषध दुर्व्यसनमा हामी नफसौँ नफसाऔँ भन्ने एउटा चाहिँ नि सन्देश, त्यो उद्घोष र त्यो नाराका साथ चलिरहेको यो एउटा हाम्रो अभियान, हाम्रो चौथो अभियान। अब केही समय पश्चात हामी यो ट्राफिक नियम सम्बन्धी अभियान पनि हामी चलाउँछौँ है। ट्राफिक नियम सम्बन्धी अभियान पनि हामी चलाउँछौँ, किनभने दैनिक जसो हाम्रो चाहिँ नि दुर्घटना भइरहेको छ। अब सोच्नु होला मेरो त भएको छैन, होइन, कसै न कसैको त भएको छ नि त है। उसलाई लागेको चोट र उसलाई लागेको घाउ पनि तपाईँलाई लागेको चोट जतिकै दुख्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यो पनि गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ अभियानलाई हामीले चाहिँ केही गीत, गजल, केही कविताहरू छ भने वाचन गर्ने हाम्रो चलन चलिरहेको छ। तपाईँहरूमध्ये कोही कसैले त्यस्तो केही कविताहरू ल्याउनु भएको छ भने, लागु औषध विरुद्धको है, यो अभियानसँग सम्बन्धित केही त्यस्तो छ भने आउनुहोला, होइन भने यति भन्दै आजको यो हाम्रो
आउनु।
तपाईँको छ। ल धन्यवाद। ल उहाँलाई के अरे हामीले तालीले स्वागत गरौँ। न आफ्नो परिचय दिएर।
मेयर साहबलाई धन्यवाद छ। मेरो नाम श्याम भाइ ढोकरी, म यही वातावरणबाट माइक। मेयर साहबको अभियानमा मैले पनि एउटा सानो एउटा चस्का थप्नको निम्ति भएर छु, एउटा कविता लेखेको छु। यो कविता चाहिँ कविता जस्तो पनि छैन, तर सुनिदिनुहोस्। यो चाहिँ मदिरा भिएस अन्तशुल्क छ। मदिरा भिएस अन्तशुल्क। मदिरा घृणित वस्तु हो, यसले होहल्ला र कचिङ्गल मचाउँछ। यो एउटा गहिरो खाडल हो, यसले अनन्त दण्डको भागीदार बनाउँछ। यो गोमन सापको विष हो, यो गोमन सापको विष हो, क्षणभरमै जीवन नष्ट गरिदिन्छ। यसको लतमा रुमलिनेहरू मतिभ्रष्ट हुन्छन्, यसले चाँडै नै झुक्रेर थाङ्ने बनाइदिन्छ। कष्ट कसलाई हुन्छ? शोक कसलाई हुन्छ? कलह र झगडा कसको हुन्छ? गुनासो कसको हुन्छ? अनावश्यक चोट कसलाई लाग्छ? कसको आँखा रगत जस्तो रातो हुन्छ? तिनीहरूकै जो अबेरसम्म मद्यपानमा भुलिरहन्छन्, जो मिश्रित मध्यको प्याला चाख्न जान्छन्। नशामा तिमी किन लिप्त हुन्छौ? किन तिमी अमूल्य जीवन नष्ट गर्छौ? थाहा छ तिमीलाई जीवनको मूल्य कति छ? जीवन ईश्वरको वरदान हो, तिमी ईश्वरको मन्दिर हौ। याद गर, तिमी भित्र ईश्वरको वास छ। प्रिय हो, मलाई एउटा कुरा भन्न मन लागेको छ। खानेलाई खान दिनुपर्छ, बनाउनेलाई बनाउन दिनुपर्छ, नत्र राजस्व कहाँबाट उठ्छ? तर खानेले यो कुरा याद राख, तिम्रो अपमानको साथ रोग र शोक पनि बढेको छ। त्यसैले म त भन्छु, यस्ता नशालु पदार्थमा हजारौं गुणा बढी अन्तशुल्क लगाउनु पर्छ, हजारौं गुणा बढी अन्तशुल्क लगाउनु पर्छ। धन्यवाद। र मेयर साहबलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। अहिले मेयर साहब ठाउँमा हुनुहुन्छ। यो अन्तशुल्क मदिरामा थोरै भएको कारणले गर्दाखेरि 100 रुपियाँमा 250 ml अथवा 1 लिटर रक्सी पाउने भएको कारणले गर्दाखेरि मान्छेले सजिलैसँग किनेर खाएका छन्। अनि मेरो विचारमा लाग्छ यो एकदमै महँगो हुनुपर्छ, ताकि उसले खान पनि पाओस् अनि उसको स्वास्थ्य पनि सुधार होस् अनि उसको जीवन पनि सुधार होस्, समाजमा पनि झैझगडा नहोस्। त्यसले गर्दाखेरि एक बोतल बियरको दाम अहिले 300 रुपियाँ छ भने त्यसको कमसे कम पनि कम्तीमा पनि 3000 भन्दा माथि भयो भने राम्रो हुन्छ भन्ने मेरो अनुमान हो। अनि 3000, 4000, 5000 भन्दा माथि भयो भने राम्रो हो। 250 ml को रक्सीको पाउचलाई हैन 60, 70, 80 रुपियाँमा पाइन्छ, तर त्यसको मूल्य चाहिँ कमसे कम पनि 1000 भन्दा माथि होस् हैन। अनि उसले 1000 रुपियाँ 500 रुपियाँ कमाएर उसले 1000को रक्सी त दिनै पछि खान सक्दैन, हप्तामा उसले एक दिन खान सक्छ होला। त्यसैले यो महँगो हुनुपर्छ। त्यसको लागि के हुनुपर्छ भन्दाखेरि अन्तशुल्क भ्याट चाहिँ एकदमै महँगो हुनुपर्छ, बढी लगाउनुपर्छ भन्ने मेरो अनुरोध हो मेयर साहबलाई। तिनकुनेमा रोकेर जति पनि मदिराहरू आउँछन्, खानेलाई पनि फाइदा हुन्छ हैन, उसको थोरै आम्दानीले परिवार पाल्न सक्छ, स्वास्थ्यमा सुधार हुन सक्छ, बेच्नलाई पनि मजाले फाइदा हुन सक्छ, सरकारलाई पनि राजस्वहरू बढेर जान सक्छ, धेरै फाइदा हुन सक्छ। त्यसले गर्दाखेरि यो अन्तशुल्क बढी हुनुपर्छ भन्ने मेरो अनुरोध मेयर साहबलाई यो राखेको छु। मेयर साहबलाई धन्यवाद छ।
धन्यवाद। ल यहाँहरू कोही कसै अरू हुनुहुन्छ? हुनुहुन्न? ल धन्यवाद दिन चाहिँ पर्यो है अन्त्यमा। के अरे यहाँहरू सबैलाई धन्यवाद भन्न के यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी यति नै भनौँ क्यार। अब सचेत समूहले चाहिँ एकछिन हामी त्यहाँ परसम्म जाउँ होला, एउटा कुरा सर्वे हेर्नुपर्ने छ। ल यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। लागु औषध विरुद्ध हामी चाहिँ नि एकजुट हौँ र विशेष गरी केटाकेटी को को हुनुहुन्छ, केटाकेटीसँग म अलिकति फोटो खिच्न चाहन्छु नानीहरूसँग। अब यता आउनु है, यता आउनु ल, यता यता केटाकेटी आऊ
जात्रा।
अलिकति परबाट यो एकजना तिमीले अलिकति पर, अलिकति पर आउनु, अरू नआउनु, अरू चाहिँ परे बस्नु क्या, सबै वर आएको आएको नानी आउनु। क्यामेरा चाहिँ त्यहीँ हुनुपर्छ।
तेर्सो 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 बहिनी तेर्सो, कमन सेन्स हुनुपर्छ। ल उता हेर्नु, उता उता सबैजनाले हाँसेर ल।
लागु औषध विरुद्ध नियमित शुक्रबार बेलुका 5 बजेको कार्यक्रम।
बालबालिकाहरू मात्रै आउनु, अरू त हामी खिचेको सबैजना आउँछ, अलिकति पर गएर खिच्नुपर्छ
अलिक पछाडि जानुपर्छ होला।
है। धरानको एउटा यो पुरानो रोग हो, सबैभन्दा ठुलो रोग। त्यसो भएको कारणले गर्दाखेरि म यो मिडिया हेरिराख्नुहुने यदि कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूले सर्टकटमा पैसा कमाउनका लागि भनेर चाहिँ नि त्यो खालको लागु औषध तपाईँको बेचबिखन गरिराख्नु भएको छ भने भोलि तपाईँलाई कडा भन्दा कडा हदैसम्मको कानुनी कारबाही हुनुहुन्छ है। सर्टकटमा नजाउँ, मेहनत गरौँ होइन, पसिना बगाएर खाउँ। लागु औषध बेचबिखन गरेर पैसा धेरै कमाइन्छ भनेर चाहिँ कहीँ कतै मान्छेले गरेको पनि पाइएको छ। त्यस्ता व्यक्तिलाई हामीले भेट्यौँ भने भदैसम्मको सजाय दिने आदेश म दिन्छु। त्यही अनुसारले प्रहरीले आफ्नो चाहिँ कारबाही अगाडि बढाउनेछ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै खालका अभियानमा तपाईँहरू जुटिराख्नु भएको छ। यतिखेर हामीले 4वटा अभियान चलाइरहेका छौँ। खानेपानीको मुहान थप्ने अभियान सबभन्दा पहिलो र ठुलो अभियान हो। अहिले हामीले निशाने सर्दु खर्दुको चाहिँ तपाईँको त्रिवेणीमा काम गरिरहेका छौँ। तपाईँहरू कोही आउनु भएको छ भने आउनुहोस् त्यहाँ भोलि है। भोलि बिहान तपाईँको 7 बजी हाम्रो वृक्षारोपण कार्यक्रम छ। वृक्षारोपण कार्यक्रम तपाईँको ओसो पार्कदेखि मासतिर आउनुहोस्। तपाईँ यदि धराने नै हो भने धरानेले खानेपानीको मुहान थप्नका लागि एउटा ढुङ्गा बोकेको छैन, एउटा ढुङ्गा कुटेको छैन, बालुवा बोकेको छैन भने त्यसलाई धराने भन्न मिल्दैन पनि पो होला कि जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि तपाईँहरू आउनुपर्छ युवाहरू, घुमेर नहिँड्नुहोस्, हावामा दिनभरि सुतेर खेलेर काम छैन, आउनुहोस् माथि सामूहिक रूपमा काम गरौँ, रमाइलो छ। एकछिन हामीले वृक्षारोपण गरिरहेका छौँ। थुप्रै वृक्ष तपाईँको छैन ऊ झापा, मोरङ, उर्लाबारी, दमक, तपाईँको छैन बाहिर कता कता काठमाडौँबाटसम्म मान्छे आएर हामीले रोपिरहेका छौँ। धराने युवाहरू यहाँनिर तपाईँको छैन हाम्रो वृक्षारोपण र हाम्रो अभियानमा नआउने कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, लाज मान्नुपर्छ तपाईँले है। आज काठमाडौँबाट आइराखेको छ मान्छे, गोर्खाबाट आइराखेको छ, रूपन्देहीबाट आइराखेको छ वृक्ष रोप्न धरानको पाखा भित्तालाई चाहिँ हराभरा बनाउनका लागि भने धराने त्यो युवा जुन युवा सुतेर बसेको छ है, त्यो युवालाई म झकझकाउन चाहन्छु, त्यो युवालाई म चाहिँ उठ्न भन्न चाहन्छु। हामीले सरसफाइको अभियान चलाइरहेका छौँ। हामीले चाहिँ विभिन्न खालका खाद्य पदार्थका खोलहरू, चाउचाउको खोल, बिस्कुटको खोल, खैनीको खोल, भोला गुटखाको खोल, पानीको बोतल, भुटीको खोल हामीले बाटोमा फालेर हिँड्छौँ। बाटोमा खोल फाल्दाखेरि के हामी ठुलो हुन्छौँ र? दादा हो हामी, त्यहाँ फालेपछि हामी डन बन्ने हो प्रश्न गर्न चाहन्छु है। हामी असभ्य देखिन्छौँ। त्यसले गर्दाखेरि धरानलाई सफा राख्नको लागि भनेर चाहिँ हामीले सरसफाई अभियान पनि चलाइरहेका छौँ। त्यो सरसफाई अभियानमा पनि तपाईँहरू जोडिनुपर्छ। हामीले चोक चोकमा डस्टबिन राखेका छौँ, यता पनि राखेका छौँ होला, डस्टबिन प्रयोग गरौँ, फोहोर नफालौँ है। सुँगुरको खोर जस्तो देखियो भने धरानलाई धरान जस्तो भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र चौथो नम्बरको हाम्रो अभियान भनेको यही छ, नो ड्रग्स अभियान। लागु औषध दुर्व्यसनमा हामी नफसौँ नफसाऔँ भन्ने एउटा चाहिँ नि सन्देश, त्यो उद्घोष र त्यो नाराका साथ चलिरहेको यो एउटा हाम्रो अभियान, हाम्रो चौथो अभियान। अब केही समय पश्चात हामी यो ट्राफिक नियम सम्बन्धी अभियान पनि हामी चलाउँछौँ है। ट्राफिक नियम सम्बन्धी अभियान पनि हामी चलाउँछौँ, किनभने दैनिक जसो हाम्रो चाहिँ नि दुर्घटना भइरहेको छ। अब सोच्नु होला मेरो त भएको छैन, होइन, कसै न कसैको त भएको छ नि त है। उसलाई लागेको चोट र उसलाई लागेको घाउ पनि तपाईँलाई लागेको चोट जतिकै दुख्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यो पनि गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ अभियानलाई हामीले चाहिँ केही गीत, गजल, केही कविताहरू छ भने वाचन गर्ने हाम्रो चलन चलिरहेको छ। तपाईँहरूमध्ये कोही कसैले त्यस्तो केही कविताहरू ल्याउनु भएको छ भने लागु औषध विरुद्धको है, यो अभियानसँग सम्बन्धित केही त्यस्तो छ भने आउनुहोला, होइन भने यति भन्दै आजको यो हाम्रो तपाईँको छ। ल धन्यवाद। ल उहाँलाई के अरे हामीले तालीले स्वागत गरौँ। न आफ्नो परिचय दिएर
मेयर साहबलाई धन्यवाद छ। मेरो नाम श्याम शाही ठकुरी, म यही 11 नम्बरमा बस्छु। माइक मेयर साहबको अभियानमा मैले पनि एउटा सानो एउटा चस्का थप्नको निम्ति भएर आएको छु। एउटा कविता लेखेको छु। यो कविता चाहिँ कविता जस्तो पनि छैन, तर सुनिदिनुहोस्। यो चाहिँ मदिरा यस अन्तशुल्क छ। मदिरा यस अन्तशुल्क। मदिरा घृणित वस्तु हो, यसले होहल्ला र कचिङ्गल मचाउँछ। यो एउटा गहिरो खाडल हो, यसले अनन्त दण्डको भागीदार बनाउँछ। यो गोमन सापको विष हो, यो गोमन सापको विष हो, क्षणभरमै जीवन नष्ट गरिदिन्छ। यसको लतमा रुमलिनेहरू मतिभ्रष्ट हुन्छन्, यसले चाँडै नै झुक्रेर थाङ्ने बनाइदिन्छ। कष्ट कसलाई हुन्छ? शोक कसलाई हुन्छ? कलह र झगडा कसको हुन्छ? गुनासो कसको हुन्छ? अनावश्यक चोट कसलाई लाग्छ? कसको आँखा रगत जस्तो रातो हुन्छ? तिनीहरूकै जो अबेरसम्म मद्यपानमा भुलिरहन्छन्, जो मिश्रित मध्यको प्याला चाख्न जान्छन्, नशामा तिमी किन लिप्त हुन्छौ? किन तिमी अमूल्य जीवन नष्ट गर्छौ? थाहा छ तिमीलाई जीवनको मूल्य कति छ? जीवन ईश्वरको वरदान हो, तिमी ईश्वरको मन्दिर हौ। याद गर, तिमी भित्र ईश्वरको वास छ। प्रिय हो, मलाई एउटा कुरा भन्न मन लागेको छ। खानेलाई खान दिनुपर्छ, बनाउनेलाई बनाउन दिनुपर्छ, नत्र राजस्व कहाँबाट उठ्छ? तर खानेले यो कुरा याद राख, तिम्रो अपमानको साथ रोग र शोक पनि बढेको छ। त्यसैले म त भन्छु, यस्ता नशालु पदार्थमा हजारौं गुणा बढी अन्तशुल्क लगाउनु पर्छ, हजारौं गुणा बढी अन्तशुल्क लगाउनु पर्छ। धन्यवाद। र मेयर साहबलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। अहिले मेयर साहब ठाउँमा हुनुहुन्छ। यो अन्तशुल्क मदिरामा थोरै भएको कारणले गर्दाखेरि 100 रुपियाँमा 250 ml अथवा 1 लिटर रक्सी पाउने भएको कारणले गर्दाखेरि मान्छेले सजिलैसँग किनेर खाएका छन्। अनि मेरो विचारमा लाग्छ यो एकदमै महँगो हुनुपर्छ, ताकि उसले खान पनि पाओस् अनि उसको स्वास्थ्य पनि सुधार होस् अनि उसको जीवन पनि सुधार होस्, समाजमा पनि झैझगडा नहोस्। त्यसले गर्दाखेरि एक बोतल बियरको दाम अहिले 300 रुपियाँ छ भने त्यसको कमसे कम पनि कम्तीमा पनि 3000 भन्दा माथि भयो भने राम्रो हुन्छ भन्ने मेरो अनुमान हो। अनि 3000, 4000, 5000 भन्दा माथि भयो भने राम्रो हो। 250 ml को रक्सीको पाउचलाई हैन 60, 70, 80 रुपियाँमा पाइन्छ, तर त्यसको मूल्य चाहिँ कमसे कम पनि 1000 भन्दा माथि होस् हैन। अनि उसले 1000 रुपियाँ 500 रुपियाँ कमाएर उसले 1000को रक्सी त दिनै पछि खान सक्दैन, हप्तामा उसले एक दिन खान सक्छ होला। त्यसैले यो महँगो हुनुपर्छ। त्यसको लागि के हुनुपर्छ भन्दाखेरि अन्तशुल्क भ्याट चाहिँ एकदमै महँगो हुनुपर्छ, बढी लगाउनुपर्छ भन्ने मेरो अनुरोध हो मेयर साहबलाई। तिनकुनेमा रोकेर जति पनि मदिराहरू आउँछन्, खानेलाई पनि फाइदा हुन्छ हैन, उसको थोरै आम्दानीले परिवार पाल्न सक्छ, स्वास्थ्यमा सुधार हुन सक्छ, बेच्नलाई पनि मजाले फाइदा हुन सक्छ, सरकारलाई पनि राजस्वहरू बढेर जान सक्छ, धेरै फाइदा हुन सक्छ। त्यसले गर्दाखेरि यो अन्तशुल्क बढी हुनुपर्छ भन्ने मेरो अनुरोध साहबलाई यो राखेको छु। मेयर साहबलाई धन्यवाद।
पछाडि हल्ला नगर्नु। धन्यवाद। ल यहाँहरू कोही कसै अरू हुनुहुन्छ? हुनुहुन्न? ल धन्यवाद दिन चाहिँ पर्यो है अन्त्यमा। के अरे यहाँहरू सबैलाई धन्यवाद भन्न के यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी यति नै भनौँ क्यार। र सचेत समूहले चाहिँ एकछिन हामी त्यहाँ परसम्म जाउँ होला र एउटा कुरा सर्वे हेर्नुपर्ने छ। ल यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। लागु औषध विरुद्ध हामी चाहिँ नि एकजुट हौँ र विशेष गरी केटाकेटी को को हुनुहुन्छ, केटाकेटीसँग म अलिकति फोटो खिच्न चाहन्छु नानीहरूसँग। आऊ यता आउनु है, यता आउनु ल, यता यता आउनु।
के होला? रसिक भाइ, केही बोलेको।
अलिकति वर आऊ, अलिकति वर आऊ, अरू नआउनु, अरू चाहिँ परे बस्नु क्या, सबै वर आएको आएको नानी नआउनु। क्यामेरा चाहिँ त्यहीँ हुनुपर्छ।
भाइ अलिक यता आउन, अलि यता आउन बाबा। उल्टो भयो तिम्रो त्यो ब्यानर।
तेर्सो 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 बहिनी तेर्सो, कमन सेन्स हुनुपर्छ। ल उता हेर्नु, उता उता सबैजनाले हाँसेर ल।
एन्टी लाइट पर्यो। यता खिचौँ न।
ल ल, यताबाट यता हामी फर्किन्छौँ, यता आउनु, यता आउनु, यताबाट पछाडि मात्रै फर्किनु है।
लागु औषध विरुद्ध नियमित शुक्रबार बेलुका 5 बजेको कार्यक्रम।
बालबालिकाहरू मात्रै आउनु, अरू त हामी खिचेको खिचेको सबैजना आउँछ, अलिकति पर गएर खिच्नुपर्छ
अलिक पछाडि जानुपर्छ।
है।